डिजिज है त। हिरायामा डिजिज भनेको चाहिँ के हो भन्दाखेरि तिम्रो हासिमोतो इन जापान भनेर सम्झिनु पऱ्यो होइन। हासिमोतो किनभने यो सिटिज हो नि त होइन, 59 है त। सिटिज आईबाट थाहा भयो नि, त्यही भएर एचबाट यो 58सम्म 1959तिरको कुरा हो। इटालोजी हिरायमा भन्ने छ त, हिरायमाबाटै सम्झिनु पऱ्यो। के हुन्छ, हाइपरफ्लेक्सनले गर्दा फेरि त्यो इन्जुरी हुन्छ होइन। हाइपरफ्लेक्सनले गर्दाखेरि एच भने हर्न सेल्समा, एन्टेरियर हर्न सेल्समा इन्जुरी हुन्छ होइन, इन्क्रिज हुन्छ। अनि त्यसले गर्दाखेरि तिम्रो राइट साइड इन्भल्भमेन्ट हुन्छ मोस्टली। राइट साइडले गर्दाखेरि तिम्रो एबाट के हुन्छ भन्दा तिम्रो एन्टेरियर हर्न सेल्स इन्भल्भ भयो। अनि यङ एजमा युजली हुन्छ क्या है हिरायामा डिजिज है। अनि एन्टेरियर मोटर सेल्स गर्दा नेक्रोसिस हुने हो भन्ने गर्छ। अनि इटालोजी पछि तिमीले के पत्ता एमआरआई पनि हिरा भन्दा इन्क्रिज सिग्नल हुन नै सक्छ अनइन्हेन्समा, तर के हुन्छ हाइपरफ्लेक्सन गर्दाखेरि चाहिँ इन्क्रिज देखिन्छ होइन। अनि त्यसपछि अर्को के हुन्छ, रेसियो हुन्छ कि एपी रेसियो। तिम्रो यो भेसल्स भयो, यो एपी यो कर्डको भेसल्स भयो नि, यो रेसियोभन्दा यो रेसियो एकदम बढ्छ क्या, त्यसलाई चाहिँ के भन्छ हिरायामा डिजिज हो है त। त्यसपछि अनि रेसियो बढिसकेपछि यहाँ त इपिड्युरल भेसल्स सप्लाई गरेर हुन्छ, त्यही भएर इपिड्युरल भेसल्सको पनि के हुन्छ बढी इन्हान्समेन्ट देखिन्छ। अनि एट्रोफी पनि भइरहेको हुनसक्छ स्पाइनल कर्डको के हुन्छ एन्टेरियर हर्न सेल्समा है त। त्यसपछि इलेक्ट्रोडायग्नोसिसमा के हुन्छ, हेल्दी नर्भ सेल्सहरू देखिन्छ। अनि अफकोर्स हेल्दी हुन्छ, स्न्याप्स त नर्मलै हुन्छ किनभने सेन्सेसन त इन्ट्याक्ट नै हुन्छ, तर compound motor unit action potential चाहिँ एमयुएपिजहरू चाहिँ एबनर्मलहरू देखिन्छ, कहिले काहीँ फिब्रिलेसनहरू देखाउन सक्छ होइन। अनि पेसेन्टले चाहिँ के हुन्छ रेडिकुलर सिम्टम्सहरू एकदमै अप्पर मोटर न्युरोन भएपछि के हुन्छ तिम्रो पुरै वेस्टिङ, अप्पर लिम्बको वेस्टिङ हुन्छ है त है। अनि त्यसपछि ट्रिटमेन्ट गर्दाखेरि चाहिँ के हुन्छ, हाइपर फ्लेक्जनले गर्दा होइन हल्ट the flexion, immobilise गर्ने, रिडक्सन चाहियो भने मल्टिलेभल चाहिन्छ, अनि इपिड्युरल भेसल्सको के हुन्छ कोएगुलेसन पनि चाहिन सक्छ। So this is all about Hirayama disease. Hirayama disease named after the Kizo Hirayama होइन इन 1959। त्यही भएर सिटिज भनेर सम्झनु, हिरायामा जेबाट के juvenile muscular atrophy affecting the upper limb है त। त्यसपछि अब आयो तिम्रो यसको हाइपरफ्लेक्सन इन्ड्युस कर्ड कम्प्रेसन हुन्छ, इडियोप्याथिक हो होइन, motor neuron like disease, right साइडको अनसेट हुन्छ मेनली। त्यसपछि त्यसले असिमेट्रिकल मसल वेस्टिङ गराउँछ राइट साइड र लेफ्ट साइडमा। त्यसपछि young muscles are affected, atrophy के को हुन्छ एन्टेरियर हर्न सेल्सको। एमआरआई गर्दाखेरि स्टडी देखाउँछ absence of the sensory deficit. यति भयो भने चाहिँ एमआरआईमा चाहिँ के हुन्छ तिम्रो देखिन्छ होइन, MRI increase in laminodural space, epidural venous engorgement, त्यो चाहिँ के हुन्छ समरी हो त हिरायामाको। तर हामीलाई यति थाहा भएपछि चाहिँ इटायोलोजीमा चाहिँ तिमीले हाइपर इन्टेन्स कर्ड देखिन्छ, अनइन्हेन्समा तिमीले सो स्पाइनल एट्रोफी अरू इन्ट्रिन्सिक T2 एबनर्मालिटीहरू देख्न सक्छ, हाइपर इन्टेन्सिटी देख्न पनि सक्छ, तर इन्क्रिज एलडिएस चाहिँ देखिन्छ। Sagittal MRI measure the laminodural the वाइडेस्टमा चाहिँ के हेर्दाखेरि के हुन्छ त्यो अघि नै भने जस्तै ल्यामिनोड्युरल डिस्टेन्स चाहिँ के हुन्छ बढी देखिन्छ, रेसियो चेन्जेस हुन्छ है त। रेसियो भनेको चाहिँ के हुन्छ तिम्रो while the cord AP ratio is 1.16 in flexion. फ्लेक्सनमा चाहिँ के हुन्छ यो रेसियो एपी क्यानलको डायमिटर डिक्रिजेस वाइल the कर्डको diameter चाहिँ के हुन्छ इन्क्रिज हुन्छ। एपी डायमिटर र कर्डको र के हुन्छ तिम्रो कर्डको र के हुन्छ स्पाइनल क्यानल एपी क्यानलको डायमिटर चाहिँ डिक्रिज हुन्छ त। अगमेन्टेड रेसियो त्यो भनेको के हुन्छ कर्ड अलिक धेरै देखिन्छ। Flexion enhance MRI show the post epidural veins engorgement. Healthy nerve conduction study हुन्छ, स्न्याप नर्मल हुन्छ किनभने चाहिँ के हुन्छ सेन्सरी इफेक्ट गर्दैन, कम्पाउन्ड मोटर मसल एक्सन पोटेन्सियलहरू चाहिँ फाइन्डिङ्सहरू स्पोन्टेनियस फायरिङहरू देखिन सक्छ, न्युरोमस्कुलर जस्तो सेगमेन्टल इन्जुरी रेडिकल इन्भल्भमेन्टहरू हुनसक्छ है त। Halt the flexion, immobilize, radical intervention. यो पिक्चरमा हेर्दाखेरि अट्रोफी हुन्छ, मेनली चाहिँ के हुन्छ राइट इन्भल्भमेन्ट हुन्छ लेफ्टको भन्दाखेरि डिस्टलको अप्पर मोटर न्युरोन लिजन हुन्छ। अनि यहाँ के हुन्छ सिग्नल्सहरू देखिरहेको छ है त। यही नै हिरायामा डिजिज भनेको। यहाँ पनि हेर्दाखेरि यहाँ के हुन्छ सिग्नल्स देखिरहेको छ, पोस्ट कन्ट्रास्टमा चाहिँ सिग्नल देखिन्छ, T1मा T2मा त अलिअलि कालो मात्रै देखाएको छ, T2 सजाइटलमा पनि देखिरहेको छ है त। त्यही पछाडिपट्टि के हुन्छ सिग्नल देखिने भन्छ है त है। अनि सो यहाँ पनि देखिरहेको छ होइन, T1 post कन्ट्रास्टमा, T1 सजाइटलमा चाहिँ नदेखे पनि पोस्ट कन्ट्रास्ट T1 सजाइटलमा यस्तो मात्रै देख्यो भने के हुन्छ त्यो पोस्ट कन्ट्रास्टमा देखाएको छ। अनि पोस्ट कन्ट्रास्टमा तिम्रो के हुन्छ हलोइङ जस्तो देखिन्छ कि है। So on MRI asymmetric T2 is also a feature. MRI with neck flexion is recommended in the suspected cases. It can shifting towards the neck flexion. त्यही भएर मेनली के भन्छ हिरायामा भनेको के भन्छ हाइपर फ्लेक्सनले गर्दाखेरि पछाडिको इन्जुरी गराउने हो। पछाडि भनेको के हुन्छ एन्टेरियर हर्न सेल्स है त, ड्युराको के भन्छ anterior horn cells. So thank you Hirayama.